हाई, म Shriram Timilsina, non violent communication trainer, अहिंसात्मक सञ्चार अभ्यासकर्ता र ट्रेनर। र हामीलाई लाग्न सक्छ, म आफैको अनुभव पनि, कसै कोही मानिसले केही गर्छ, गरिसके पछाडि हामीलाई एक किसिमको अनुभूति हुन्छ जसमा चाहिँ हामी आफैलाई दुःख लाग्छ अथवा आफैप्रति रिस उठ्छ, आफैप्रति ग्लानि हुन्छ। कहिलेकाहीँ आफैले गरेको कार्यहरूबाट आफूलाई लाज लाग्ने पनि हुन्छ। मलाई लाग्छ तपाईँहरूलाई पनि त्यस्तो अनुभवहरू भएको छ होला। So what can we do different? हामी के फरक तरिकाले गर्न सक्छौँ त? र विगतमा केही घटनाहरू छन्, 10 वर्ष अगाडिको कुरा हो, जहाँ चाहिँ म एकदमै एरोगेन्ट, आफैले आफैलाई एउटा बच्चैदेखिबाट हुर्काइएको, बुवा मम्मीको धेरै लाड प्यार पाएर हुर्केको बच्चा, अनि बाहिर कसैले आफूले चाहेको जस्तो गरेन भनेदेखि एक्कासी झर्किने, उनीहरूसँग रिसाउने, यी मेरा साथीहरू होइनन् अथवा यिनीहरूले मलाई सपोर्ट गर्दैन, यिनीहरूले मलाई माया गर्दैनन्, यिनीहरू भनेको को हो मेरो लागि भन्ने किसिमको सम्बन्धहरू टुटाउँदै हिँडे। र जब धेरै सम्बन्धहरू टुट्दै जान थाले, पहिला त सजिलो थियो कि फेसबुकमा साथी बनाए, अनफ्रेन्ड गरे, सजिलो थियो साथी हटाउनलाई। तर जब आफूलाई आवश्यकता महसुस हुन्छ र आफ्नो वरिपरि कुनै साथीहरू पनि नदेख्दाखेरि के गर्न सकिन्छ? सबै यसरी हट्दै गयो भने त भोलि त म त एक्लो हुन्छु, मैले के गर्न सक्छु? What can I do? अनि त्यो खोज्दै जाँदाखेरि मैले भेटाएँ यो नन भायोलेन्ट कम्युनिकेसन, अहिंसात्मक सञ्चार एउटा अभ्यास, जहाँ चाहिँ हाम्रो अर्थपूर्ण सम्बन्ध र सञ्चारलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुराको मलाई ज्ञान भयो। त्यो भइसके पछाडि जुन मेरा बिग्रिएका सम्बन्धहरू थिए, जो साथीहरू मबाट टाढा भएका थिए, जुन परिवारबाट म अलग भएको थिएँ, बिस्तारै सबै हामी जोडिँदै गयौँ, सबै एकै ठाउँमा आउन थाल्यौँ, एकअर्कालाई सहयोग गर्न थाल्यौँ र जीवन सुन्दर हुँदै गयो। र त्यसमा धेरै मानिसहरूले र म आफैले पनि भोगेको कस्तो छ भनेदेखि एउटा प्र्याक्टिस चाहिँ कसैले केही भन्छ, हामीले चाहेको जस्तो हुँदैन, त्यस पछाडि के हामी आफूलाई दोष दिन्छौँ कि चाहिँ अर्को मान्छेलाई दोष दिन्छौँ कि मेरै कमजोरी हो, म नै खतम छु है, मेरो भाग्यमा छैन, मैले चाहेको जस्तो हुँदैन, सबैले मलाई नकारात्मक तरिकाले हेर्छ, कसैले पनि मलाई माया गर्दैन, अथवा म एकदमै ठिक छु, तपाईँहरू गलत हो, हामी अर्कोतिर औँला देखाउन थाल्छौँ। र त्यसले गर्दाखेरि हामीले गर्ने व्यवहारहरू यति रियाक्टिभ हुन्छ नि, अटो पाइलट मोडमा भने जस्तै इन्स्ट्यान्ट तपाईँको केही देख्नुभयो अनि त्यस पछाडि ठ्याक्क मान्छे देख्ने बित्तिकै यसो सर स्क्यान गरे जस्तो, त्यो स्क्यानरले स्क्यान गरे जस्तो हामी स्क्यान गर्छौँ। यो मान्छे चाहिँ राम्रो मान्छे छ होइन, यो मान्छे कपाल सपाल ठडाएको छ, मुन्द्रो लगाएको छ, यो मान्छे खतम छ, हामी जजमेन्ट्स गर्न थाल्छौँ, त्यो अर्को मान्छेको मूल्याङ्कन गर्न थाल्छौँ। र त्यसप्रति त्यस अभ्यास पश्चात हामीले गर्ने व्यवहारहरू, हामी कसरी बोल्छौँ, हामी कसरी उसँग प्रतिक्रिया दिन्छौँ, त्यसलाई प्रभाव पारेको हुन्छ। सो आज हामी के गर्दैछौँ, मैले आज के भन्दैछु भने म आफ्नै अनुभवहरू जुन चाहिँ मेरो सोचहरू थियो, म अरू मान्छेहरूलाई नकारात्मक अथवा आफैलाई नकारात्मक तरिकाले हेर्ने गर्थेँ र त्यो हेरिसके पछाडि मैले गर्ने व्यवहारहरू, मैले बोल्ने शब्दहरू त्यही तरिकाले गाइडेड हुन्थ्यो। र जब मलाई त्यो रियलाइजेसन भयो, जब म आफूले त्यो आत्म अनुभूति गर्न थालेँ, त्यस पछाडि म सोच्न थालेँ मैले के फरक तरिकाले गर्न सक्छु र त्यसको लागि मलाई सहयोग गरेको छ यो दुईटा जनावर। अहिंसात्मक सञ्चार अभ्यासमा मार्शल रोजनबर्ग भन्ने एकजना अमेरिकन साइकोलोजिस्टले यसलाई लिपिबद्ध पार्नुभयो र उहाँको सहयोग अनुसार जुन अहिंसात्मक सञ्चारमा हामी भन्छौँ जीवन भनेको एउटा रोजाइ हो, यहाँनिर हामीले यही तरिकाले जिउनुपर्छ अथवा यो तरिकाले जिउनुपर्छ भन्दा पनि हामीसित आफ्ना आफ्ना रोजाइहरू छन्, आफ्नो तरिकाले हामी जिउन सक्छौँ। जसमा यो स्याल भन्ने एउटा जनावर छ, हामीले सुन्ने गर्छौँ, हाम्रो वरिपरि पनि हामीले देखेका छौँ। एक ठाउँबाट भुक्यो भनेदेखि, करायो भनेदेखि अर्को ठाउँको स्यालहरू पनि कराउँछ। सायद उनीहरूले भाषा बुझ्छन् होला, तर पनि कस्तो छ भनेदेखि के भइरहेको छ अथवा कस्तो घटना घटिरहेको छ भन्दा पनि एकैचोटि अरूलाई एट्याक गर्ने, अरूलाई आक्रमण गर्ने अथवा अरूलाई नकारात्मक देखाउने, अरूको आलोचना गर्ने यो प्रवृत्ति तपाईँ हामी हाम्रो समाजमा हाम्रो वरिपरि हामीले देख्ने गरेका छौँ। र यसको एउटा पाटो भनेको हामी आफैलाई दोष दिन्छौँ, म खतम छु, म कमजोर छु, हो म काम नलाग्ने छु। अर्को पाटो भनेको होइन म ठिक छु, तपाईँहरू खतम हुनुहुन्छ, हामी अरूलाई दोष दिन थाल्छौँ। र जब यसले सम्बन्धलाई कतै पनि सुधार नभएको देखेँ मैले, त्यस पछाडि के गर्न सकिन्छ त फरक? अर्को जनावर यो जिराफ भन्ने जनावर, अग्लो जनावर, टाढासम्म देख्न सक्ने र ठुलो हृदय भएको जनावर, जसले चाहिँ अरूलाई पनि अनुभूति गर्न सक्ने, समानुभूति, अर्को मान्छेको ठाउँमा बसेर हेर्न सक्ने, अर्को मान्छेले मलाई केही भन्दैछ भने अब जब मैले चाहेको जस्तो हुँदैन अथवा अर्को मान्छेले मैले चाहेको तरिकाले व्यवहार गर्दैन, मैले सुन्न चाहेको कुराहरू बोल्दैन, मैले सिधै यो मान्छे गलत भन्नुभन्दा पनि किन यस्तो गर्यो होला त, यो पनि म जस्तै मान्छे हो, ऊ पनि कहिलेकाहीँ पीडा अनुभव गरेको छ, उसले पनि रिसको अनुभव गरेको छ, ऊ खुसी हुन पनि जानेको छ, ऊ पनि खुसी हुन चाहन्छ, ऊ पनि आफ्नो जीवन सुन्दर बनाउन चाहन्छ, तर केले रोकिराखेको छ त? र यसमा मलाई एउटा कुरा केले सहयोग गरेको थियो भनेदेखि एभ्री एङ्गर, सबै रिसहरू, सबै आलोचनाहरू, सबै जजमेन्ट्सहरू, मूल्याङ्कनहरू गरिन्छ, त्यो सबै भनेको चाहिँ it's a tragic expression of an unmet need, आवश्यकताहरू पुरा नहुँदा हुने दुःखद अभिव्यक्ति हो। सो यो मान्छेको आवश्यकता पुरा गर्नको लागि मैले के गर्न सक्छु त? How can I contribute? म कसरी सहयोग गर्न सक्छु जसले गर्दाखेरि ऊ पनि खुसी, म पनि खुसी हुन सक्छौँ। र यही कुरालाई लिएर अरूले गर्ने कुराहरू भनेको उत्तेजक मात्रै हुन्, त्यो हाम्रो अनुभूतिको कारण चाहिँ होइन। भिक्टर फ्रेङ्कलिनले भन्नुभएको छ, जहाँ चाहिँ त्यो एउटा उत्तेजक र हाम्रो प्रतिक्रियाको बिचमा भएको सानो दूरी, त्यसमा चाहिँ हाम्रो शक्ति छ। र त्यो शक्तिले गर्दाखेरि त्यो शक्तिलाई हामी कसरी प्रयोग गर्छौँ, कस्तो रोजाइ गर्छौँ अथवा कस्तो जवाब दिन्छौँ, त्यसलाई डिटरमाइन गर्छ, त्यसलाई निर्धारण गर्छ। त्यस कारणले गर्दाखेरि अहिलेको यो अभ्यास अथवा मैले मेरो अनुभवबाट बोल्न खोजेको कुरा चाहिँ हामीले त्यो समय अर्को मान्छेले केही भनिहाल्दाखेरि अथवा केही गर्दाखेरि मैले दिने जवाफहरू, मैले दिने प्रतिक्रियाहरू मैले कसरी दिन सक्छु जसले गर्दाखेरि भरे बेलुकामा सुत्ने बेलामा मलाई पछुताउन नपरोस्, ए यस्तो भन्न पाएको भए हुन्थ्यो, यस्तो गर्न पाएको भए हुन्थ्यो। म एकछिन समय लिन्छु, बिस्तारै म आफूसित जोडिने प्रयास गर्छु, के भइराखेको छ मलाई र किन भइराखेको छ। हेर्नुहोस् है, महत्त्वपूर्ण कुरा भनेको यहाँनिर छ, किनभने सबै कार्यहरू अथवा हामीले बोल्ने कुराहरू, यी सबै कुराहरू भनेको केही न केही आवश्यकता पुरा गर्नको लागि गर्छौँ, प्रश्न छ। र जब ती आवश्यकताहरू पुरा हुन्छन्, हामीमा एक किसिमको सकारात्मक अनुभूति आउँछ, आनन्द आउँछ। मैले भनेको तपाईँहरूले सुन्नुभयो, बुझ्नुभयो भनेदेखि I feel very happy, मलाई आनन्द लाग्छ त्यति बेला चाहिँ। जब त मैले बुझ्दै तपाईँहरूले बुझ्नुहुन्न अथवा मैले तपाईँहरूको अनुहारमा त्यो किसिमको एक्सप्रेसन देख्दिनँ, तब मलाई दुःख लाग्न थाल्छ कि मैले बुझाउन सकेँ, म आफूप्रति नकारात्मक टिप्पणीहरू गर्न थाल्छु अथवा मलाई चाहिँ रमाइलो लाग्दैन त्यति बेला। सो त्यति बेला मैले के गर्न सक्छु त? समय लिने, एकछिन रोकिने, पज भनेर भन्छौँ क्या। हाम्रो अहिलेको सोसाइटी, समाज कस्तो भइदियो भनेदेखि एउटा रेसमा लागेको जस्तो, हामीलाई यो भ्याउनु छ, त्यो भ्याउनु छ, त्यो भ्याउनु छ, यता भ्याउँदै गर्दाखेरि कति कुरा गुम्यो हामीले हेरेका छौँ। किन नरोकिने? हाम्रो लागि वास्तवमा महत्त्वपूर्ण कुरा के हो त? जब हामी त्यसलाई नोटिस गर्छौँ, त्यस पछाडि हामी त्यसमा काम गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि म किन यो गर्दैछु, मेरो लागि के महत्त्वपूर्ण छ, र यो मान्छेलाई जसले मैले चाहेको जस्तो गरेको छैन अथवा मलाई दोष लगाइराखेको छ, मेरो बारेमा नकारात्मक टिप्पणी गरेको छ, मलाई सहयोग गर्नुभएको छैन मेरो बुवा मम्मीहरूले, मेरो साथीभाइहरूले किन गर्नुभएको छैन त, केले रोक्यो उहाँहरूलाई, म कसरी सहयोग गर्न सक्छु? जब हामी यो नजरबाट हेर्न थाल्छौँ, अब हामी करेक्सन भन्दा पनि, उसलाई सुधार्ने भन्दा पनि उसलाई कसरी सहयोग गर्ने, जसले गर्दाखेरि उसको आवश्यकताहरू पनि पुरा हुन्छ र मेरो आवश्यकताहरू पनि पुरा हुन्छ, हामी त्यसमा लाग्न सक्छौँ। र त्यति भन्दै यो अन्तिममा गौतम बुद्धको वाणीहरू छ। उहाँले भन्नुभएको छ, इन्फर्मेसनहरू अथवा तपाईँले केही कुराहरू पनि प्रतिक्रिया दिने बेलामा आफैलाई प्रश्न गर्नुहोस्, is it kind, कि यो दयावान छ, दयाले भरिएको छ, is it necessary, मैले अहिले प्रतिक्रिया दिइहाल्नु आवश्यक छ त? कसैले केही भन्यो, बाटोमा हिँड्दाखेरि एउटा कुकुरले आएर ठोक्यो हामीलाई, मैले ठोकिहाल्नु पर्ने आवश्यक छ त? होइन, आफैलाई सोध्नुहोस् एकचोटि। र अर्को एउटा अन्तिम प्रश्न उहाँले राख्नुभएको कुरा चाहिँ, is it serving the life that I want to live? म जिउन चाहेको जीवनलाई यसले कन्ट्रिब्युट गर्छ त? म बन्न चाहेको व्यक्ति यही कार्यहरूले गर्दाखेरि म बन्छु त? हाम्रो सम्बन्धलाई यसले सुधार्छ त? If yes, then please proceed with the reaction of the responses. त्यो तपाईँको प्रतिक्रिया, तपाईँको जवाफलाई लिएर अगाडि बढ्नुहोस्, होइन भनेदेखि फेरि आफैलाई सोध्नुहोस्, किनभने हाम्रो थट्सले, हाम्रो सोचाइले गर्दाखेरि हाम्रो विचारलाई निर्धारण गरेको छ, हाम्रो कार्यलाई निर्धारण गरेको छ, हाम्रो शब्दहरूलाई निर्धारण गरेको छ। होइन, we ask ourselves, what am I thinking? के कुराहरू चलिरहेको छ मेरो दिमागमा? How can I change it? कसरी परिवर्तन गर्न सक्छु? र अर्को चाहिँ, why am I talking? Why am I speaking? म किन मेरो मुख खोल्दैछु त त्यो प्रतिक्रिया दिनको लागि?
किन एकछिन नरोकिने? किनभने एकछिन रोकिँदाखेरि मेरो सम्बन्ध जोगिन्छ भनेदेखि किन त्यो नगर्ने त? So that's all from my side. Thank you for listening.